सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
आउनु साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले जापानिज भाषामा 1 देखि 10 सम्म कसरी पढ्नुहुन्छ र त्यसको बारेमा तपाईँलाई म आज पढेर सुनाउन गइरहेको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। र यहाँ रहेको छ इची रहेको छ। इची भनेको 1 भन्छ र दुईलाई के भन्दो रहेछ भने नि भन्दो रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रोमान्जी र हिरागानामा। र त्यसपछि थ्रीलाई सान भन्छ र त्यसपछि भन्छ फोरलाई, चारलाई चाहिँ सिन भन्छ र पाँचलाई गो भन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि छलाई रोकु भन्छ र त्यसपछि सेभेन सातलाई सिची अथवा नाना भन्छ र त्यसपछि रहेको छ 8 अथवा 8 ह्याची भन्छ र त्यसपछि रहेको छ 9 क्यू र क्यू, कु र क्यू है। र त्यसपछि रहेको छ 10 जु भन्छ। र यहाँ रहेको छ इची रहेको छ। इची भनेको 1 भन्छ र दुईलाई के भन्दो रहेछ भने नि भन्दो रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रोमान्जी र हिरागानामा। र त्यसपछि थ्रीलाई सान भन्छ र त्यसपछि भन्छ फोरलाई, चारलाई चाहिँ सिन भन्छ र पाँचलाई गो भन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि छलाई रोकु भन्छ र त्यसपछि सेभेन सातलाई सिची अथवा नाना भन्छ र त्यसपछि रहेको छ 8 अथवा 8 ह्याची भन्छ र त्यसपछि रहेको छ 9 क्यू र क्यू, कु र क्यू है। र त्यसपछि रहेको छ 10 जु भन्छ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गर्नुहोला र केही सल्लाह सुझाव छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गर्नुहोला। र साथीहरू, जाँदा एउटा सानो अनुरोध गर्न चाहे, डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा यी यस्तै खाले नयाँ नौलो टिप्स एन्ड ट्रिक जापानिज भाषा रिलेटेड हेर्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। हस् साथीहरू, अर्को पनि यस्तै भिडियोका साथ पुनः आउने बाचाका साथ यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।